सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबिउर जिनर चावै वाणी। मोरी सुधारी सो सब भांति जासु कृपा नै कृपा गाति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, राधा रमण भगवान को जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा हाम्रा प्रत्येक समय चल्दैछन् र चर्चा परिचर्चा हामी गरी अगाडि बढिरहेका छौँ। त्यसै अन्तर्गत यो जुम कन्फरेन्स, भिडियो कन्फरेन्सद्वारा कोरोनाको लकडाउन भए पनि आफआफ्नै घरमा बसेर पनि समयलाई सदुपयोग गर्दै हामी समयलाई खेर फाल्नु हुँदैन। भगवत परिचर्चा जहाँ जसरी बसेर पनि गर्न सकिन्छ, एक तरिकाले भेट्न सकिएन भने पनि यहाँबाट भए पनि भेटिन्छ भनेर अगाडि बढेका थियौँ र बढ्दैछौँ। हाम्रा अगाडि दिनहरू व्यतीत हुँदैछन्। जस अन्तर्गत हामी द्वितीय स्कन्धको पाँचौँ अध्यायमा प्रवेश गर्दैछौँ। आजको दिनमा पाँचौँ अध्यायमा प्रवेश गर्दाखेरि चौथौँ अध्यायको अन्तिममा के भएको छ भन्दा स्वयम्भू मनुले ब्रह्माजीले जो स्वयम्भू ब्रह्माजीले चाहिँ नारदजीलाई चाहिँ जुन सृष्टिको कुरा बताउनु भएको थियो र उहाँले चाहिँ नारायणबाट भगवान नारायण आदि भगवान नारायणबाट चाहिँ जुन उपदेश पाउनु भएको थियो त्यो कुरा चाहिँ म हजुरहरूलाई बताउँछु भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले यहाँ श्रोता र वक्ताको केही स्टेपहरू यहाँ बताइएको छ। श्रोता र वक्ता अर्थात् गुरु र चेला अर्थात् जे भनौँ, श्रोता र वक्ताको यहाँ केही स्टेपहरू छ। जुन कुरा नारायणले ब्रह्माजीलाई बताउनु भयो, जुन कुरा ब्रह्माजीले नारदजीलाई बताउनु भयो, जुन त्यही कुरा शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो। यहाँ तीन प्रकारका हरूलाई चाहिँ एउटै श्लोकमा वर्णन गरिएको छ, जुन चारौँ अध्यायको 25औं श्लोकमा यो आएको छ द्वितीय स्कन्धको। भने अब पाँचौँ अध्यायमा के प्रकरण आउँछ भन्दा नारदलाई चाहिँ ब्रह्माजीले कसरी बताउनु भयो, प्रसङ्ग के हो भन्ने कुरा चाहिँ यो पाँचौँ अध्यायमा आउँछ। र यही कुरा म पनि अहिले हजुरहरूलाई बताउँदैछु, हजुरहरू सुनिरहनु भएको छ। हजुरहरू भन्दा पनि विशेष गरी यहाँ अहिले एकजना मात्रै हुनुहुन्छ र यो जहाँ जहाँ जसले सुन्नुहुन्छ यो लाइभ मार्फत उहाँहरूलाई पनि बताउँदैछु। अथवा पाँचौँ अध्यायमा नारद उवाच, नारदजी भन्नुहुन्छ, देव देव नमस्तेस्तु भूत भावन पूर्वज तद्विजानीहि यत् ज्ञान मात्मतत्त्व निदर्शनम। देवताहरूका पूज्यजी हे पिताजी, सबैका देवताहरूले चाहिँ पूजन गर्ने हे पिताजी, हजुर सम्पूर्ण प्राणीहरूका सृष्टिकर्ता हुनुहुन्छ, अनादि हुनुहुन्छ र हजुरलाई चाहिँ नमस्कारै नमस्कार छ, मेरो चाहिँ हे पिताजी नमस्कार छ। नारदजीले भन्दै हुनुहुन्छ ब्रह्माजीलाई, ब्रह्माजीको मानसपुत्र नारदजी हुनाले यहाँ पिताजीको सम्बोधन गर्नुभएको छ है। अनि आत्मतत्त्वको साक्षात गराउने जुन ज्ञान छ त्यो मलाई बताउनुहोस् भनेर चाहिँ प्रश्न गर्दै हुनुहुन्छ नारदजीले। कसलाई? ब्रह्माजीलाई। हे पिताजी, संसारको कुन लक्षण छ, जसको अधिष्ठान जुनको अधिष्ठान छ, यसको अधिष्ठान कुन छ, के छ, जहाँबाट संसारको सृष्टि भयो, जहाँ गएर प्रलय हुन्छ, अर्थात् यसको सुरुवाती बिन्दु र अन्त्य बिन्दु कुन हो, संसार कसको अधीनमा छ, यसको संसारलाई अधीनमा राख्ने अर्थात् चलाउनेवाला को हुनुहुन्छ, यस संसारको वास्तविक स्वरूप जे जस्तो हो त्यो सृष्टि सम्बन्धी तत्त्व वस्तु जुन छ त्यो चाहिँ मलाई पूर्ण रूपमा बताउनुहोस् भन्नुहुन्छ। सर्वम हेतत् भवान वेदः। अब हजुरले सबै कुरा जान्नुहुन्छ, हजुर चाहिँ सबै कुराको ज्ञाता हुनुहुन्छ, जुन वस्तु उत्पन्न भइरहेका छन्, जुन उत्पन्न हुँदैछन् अनि जुन वस्तु पछि उत्पन्न हुनेवाला छन्, यी सबैको स्वामी चाहिँ हजुर हुनुहुन्छ। किनभने सृष्टिकर्ता हजुर, हजुर त सृष्टिकर्ता भनेर सम्बोधित हुनुभएको छ। सम्पूर्ण संसार हजुरको हातमा राखेको अमला झैँ छ, प्रष्ट छ। हजुरको करामलवध, अमलवध, के भन्छ, कस्तो भन अमला, हामी अमला भन्छौँ नि, अमला चाहिँ करा अमलावध, हातमा राखेको चाहिँ त्यो अमला जस्तो छ हजुरको लागि सृष्टि त होइन, हाम्रो लागि सृष्टि विशाल छ। त्यसर्थ यो सृष्टि चाहिँ मलाई बताउनुहोस् हे पिताजी, हजुरलाई यो ज्ञान कहाँबाट प्राप्त भयो, कसको आधारमा संसार टिकेको छ, हजुरको स्वामी को हुनुहुन्छ, हजुर कसको ध्यान गर्नुहुन्छ, हजुर एकमात्रै संसार सृष्टि स्थिति पालन गर्नेवाला हजुर नै हुनुहुन्छ कि हजुरभन्दा माथि पनि कोही छ कि, हजुर चाहिँ कसको आश्रयमा चाहिँ चलिरहनु भएको छ, मायाको आश्रयले पञ्चमहाभूत आदि गरेका देवता, पशु, पक्षी, मनुष्य आदिको सृष्टि हजुर गर्नुहुन्छ भने संसार चाहिँ हजुरकै मात्रै हो कि के हो? यो विस्तृत कुरा के हो? हजुरले यो कुरा कहाँबाट पाउनुभयो, के हो त यसको तत्त्व वस्तु मलाई चाहिँ चाहियो हे बा भनेर चाहिँ भन्नुभयो। अब सिधा भाषामा नेपाली शब्द प्रयोग गर्ने हो भने हे बा मलाई चाहिँ यो कुरा बताउनुहोस् भनेर चाहिँ नारदजीले भन्नुभयो। हजुरले आफ्नो शक्तिले आश्रय लिएर माकुरोले चाहिँ प्रयास बिना नै यो सृष्टि गर्नुहुन्छ, माकुरो चाहिँ सृष्टि गर्नुहुन्छ, माकुरो चाहिँ आफैमा लीन गर्नुहुन्छ। माकुरोको एउटा विशेषता के हो भने माकुरो माथि तपाईँले देख्नु भएको छ कि छैन, माकुरोको एउटा रहस्य म बताउँ। माथि अब हामी त निदाल भन्छौँ गाउँतिरको घरमा, अहिले यहाँ चाहिँ छतबाट चाहिँ माकुरो आफै त्यो डोरी झारेर चाहिँ तल आउँछ, आफै त्यो रेसा बुन्दै तल झर्छ है, बनाउँदै झर्छ, सृष्टि गर्दै झऱ्यो नि त त्यो। अनि त्यसैमा त्यसलाई खाँदै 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 त्यसैमा विलिन गर्दै त्यो उसले गरेको कुरालाई डल्लो पार्दैन, खान्छ आफैले निल्छ अथवा भनौँ त्यसलाई चाहिँ बिगार्दै आफू चाहिँ त्यसैबाट माथि जान्छ। तल छोइदिनुहोस् त त्यो माकुरोको त्यहाँ उसमा छोइदिनुहोस् अथवा उसलाई कुनै डर पैदा भयो भने त्यसैबाट माथि चढ्छ त्यो। हेर्नुहोस्, आफैले सृष्टि गर्ने आफैले विलिन गर्ने हो। ब्रह्माजी पनि त्यस्तै हुनुहुन्छ भनेर यहाँ माकुरो चाहिँ भनेर चाहिँ उडनाभि भनेर चाहिँ यहाँ माकुरोको विशेषण प्रयोग गर्नुभएको हो, माकुरोको चाहिँ गर्नुभएको। अनि यसरी हजुरले चाहिँ सृष्टि गर्नुहुन्छ, यी प्राणीहरूको सृष्टि गर्नुहुन्छ। तपाईँ त अब सबै कुरा जान्नेवाला हुनुहुन्छ। हे व्यापक पिताजी, संसारमा चाहिँ नाम रूप गुण आदिबाट जे जान्ती जानिन्छ, हजुरलाई छोडेर अन्न आदि कुनै पनि सत असत उत्तम मध्यम अधम वस्तु कुनै पनि देखिँदैन। हजुरभन्दा बाहेकको वस्तु नै कुनै छैन। कुमारले बिना घैँटोको परिकल्पना गर्न सकिन्छ र यहाँ? सकिँदैन। त्यही भएर ब्रह्माजी बिना सृष्टि त सम्भवै छैन। हामीले सृष्टि गरे भन्ठान्छौँ, नयाँ कुरा हामीले बनाएको भन्ठान्छौँ, त्यो ब्रह्माजीले बनाएको भन्ने कुरा हामीलाई बोधै भएन। नयाँ हामी बनाएको भन्ठान्छौँ, यो घर कसले बनायो भन्ठान्छौँ, हामी बनायौँ भन्ठान्छौँ, हामीले बनायौँ भन्ठान्छौँ, हामी खर्च गऱ्यौँ के भन्ठान्छौँ, तर त्यो हुन चाहिँ ब्रह्माजीको सृष्टि हो। हाम्रो कुनै पनि त्यसमा हात छैन। हाम्रो हात हुने भए त हामीले जहिले चाहे त्यसले बन्नुपर्ने भन्दैन, हामी जहिले चाहे त्यसले राष्ट्रपति बन्नुपर्ने भन्दैनौँ। हाम्रो अधीनमा छैन, हाम्रो अधीनमा पत्ता पनि हिल्नेवाला छैन, सास पनि फेर्न पाउँदैन हामीले। पाउने भए त हामी नमरिकन बाँच्नुपर्ने। त्यसैले हजुरको अधीनमा छ संसार। हाम्रो इच्छाले आउन पनि पाएनौँ, जान पनि पाउँदैन, र जति पनि बिचमा क्रियाकलाप गर्छौँ त्यो पनि हाम्रो इच्छाले छैन। तर हामीलाई बोध चाहिँ के हुन्छ, हामी मूर्ख छौँ, अज्ञानी छौँ। अनि अज्ञानताले हुन्छ त्यो कुरा, अज्ञानी छौँ, ए मैले बनाएको हो, ओहो यो त मेरै सृष्टि हो कि भन्ने पो हामीलाई बोध हुन्छ, हामी त मूर्खै छौँ। तसर्थ हे पिताजी त्यो चाहिँ होइन, यो चाहिँ आशंका हो, हाम्रो झुट हो। त्यसैले हजुर के हुनुहुन्छ, एकदम सर्वज्ञ हुनुहुन्छ, हजुर चाहिँ तपस्यामा रत हुनुहुन्छ, एकाग्र चित्तले तपस्या गर्नुहुन्छ। हजुरले तपस्या गर्ने मान्छे को छ तपाईँभन्दा माथिको? अरे बा, टेन्सनको कुरो त यहाँ पो छ त। सबैको सृष्टि, संसारको सृष्टिवाला चाहिँ तपाईँले पनि तपस्या गरेर को छ अर्को यहाँ? यहाँ त कुरो गडबड छ नि, यो भएन पिताजी, को रहेछ अर्को ईश्वर को छ? त्यो मलाई आशंका पैदा भएको छ, त्यो मलाई बताउनुहोस्। यो जगतलाई चाहिँ नियन्त्रण गर्नेवाला सर्वज्ञ भगवान को हुनुहुन्छ, त्यो चाहिँ मलाई उपदेश गर्नुहोस्, मलाई चाहिँ राम्रोसँग बुझाउनुहोस् है पिताजी, त्यो लरतर पाला मैले मान्नेवाला छैन नि, प्रष्ट रूपमा बुझाउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ नारदजी चाहिँ ब्रह्माजीलाई भनिसकेपछि ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ सम्यक कारुणिक सेदम वत्सते विचिकित्सताम। हे बाबु, हे प्रिय छोरो, तिमी हे मेरा पुत्र, तिमी चाहिँ जीवप्रतिको करुणा भावले भरिएर अत्यन्त सुन्दर प्रश्न गरेका छौ। जीवहरूको उत्कृष्टताको लागि तिमीले प्रश्न तिम्रो के छ, उत्कृष्ट छ भनेर प्रश्नको सम्बोधन गर्दै हुनुहुन्छ। किनभने जुन प्रश्न तिमीले गरेको छौ त्यसले चाहिँ भगवानको गुणहरू चाहिँ, भगवानका गुणानुवादहरू चाहिँ वर्णन गर्न चाहिँ मलाई पनि प्रेरणा प्राप्त भएको छ। हे बाबु, यो मेरो विषयमा जुन कुरा भनेका छौ त्यो तिम्रो भनाइ अवश्य असत्य होइन, तिमीले भनेका कुरा चाहिँ असत्य होइनन्, होइन? किनभने मदेखि पर रहेको परम तत्त्व भगवानलाई नजानेसम्म मेरो प्रभाव नै सबैतिर व्याप्त हुन्छ। भनेको जुन त्योभन्दा जुन ठुलो जान्दैनौ त्यो नजानुन्जेलसम्म चाहिँ हामीलाई त्यही नै ठुलो हुन्छ। बच्चाको लागि क पढ्न ठुलो हुन्छ, तर क उसले बुझिसकेपछि क भन्दा पछाडि आउने क सँगै जोडिने शब्द ठुलो भइदिन्छ। बच्चालाई नर्सरी यो कुरालाई चाहिँ यसरी बुझ्नुपर्छ कि भौतिक उदाहरण, बच्चालाई क ठुलो हुन्छ, पहिला क चिनाउनको लागि क पुरी क भनेर लेखाउनु दिनुपर्छ हो। त्यो क नबुझ्ने व्यक्तिलाई, बच्चालाई चाहिँ त्यो क जानिसकेपछि अब कलम बनाउन ठुलो हुन्छ क्या, कलम भने के हो भन्ने त्यो ठुलो हुन्छ, कलम अब आदि गरेका शब्दहरू ठुलो हुन्छ। अब पछि त्यो पनि जानिसकेपछि अब किताब पढ्न ठुलो हुन्छ, टेन्सन हुन्छ। त्यो पनि जानिसकेपछि अब कक्षा चढ्न ठुलो हुन्छ आदि गरेका। भनेको जुन कुरा भेटिँदैन त्यो कुरा नभेटुन्जेल त्यही कुरा ठुलो लाग्छ। भनेको मभन्दा पछाडिको जुन कुरा जब तिमीलाई थाहा छैन नि तबसम्म मै ठुलो मानिरहेको छौ, तिमीले भनेको कुरा असत्य होइन, सत्य हो। अब मभन्दा पछाडि कोही छ भन्ने कुरा अब तिमीले बुझ्छौ पह भनेर। जसरी सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र, तारा चाहिँ उहाँकै प्रभावद्वारा चाहिँ प्रकाशित भए जस्तै म पनि भगवानको चिन्मय स्वरूपबाट चाहिँ प्रकाशित भइरहेको छु, म पनि स्वयं आफैमा प्रकाशित वस्तु होइन, मेरो पनि सृष्टि निश्चित छ, मेरो पनि विनाश निश्चित छ, मलाई पनि सञ्चालन गर्नेवाला, मलाई पनि चलाउनेवाला पछाडि कोही छ भनेर ब्रह्माजीले भन्नुहुन्छ। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया माम ब्रुवन्ति जगद्गुरुम। ती भगवान वासुदेवलाई म नमस्कार गर्दछु, उहाँको ध्यान पनि गर्दछु र उहाँको मायाबाट मोहित भएर म प्राणीहरूको चाहिँ जगतको चाहिँ सृष्टिहरू गर्दछु। जगतका प्राणीहरू चाहिँ मलाई नै जगतको कारण मान्दछन्, तर म कारण होइन, मलाई पनि सृष्टि गर्नेवाला कारण वस्तु चाहिँ वस्तुतः अर्को कुनै तत्त्व छ। भन्नुको मतलब ठुलो नदेखुन्जेल सानो नै ठुलो लाग्छ क्या। भनेको उदाहरणको लागि मोबाइलै नदेखेको मान्छेलाई मोबाइल ठुलो लाग्छ, मोबाइल देखेको चाहिँ सामान्य किप्याड मोबाइल देखेको मान्छेलाई एन्ड्रोइड मोबाइल ठुलो लाग्ला, एन्ड्रोइड चलाइरहेको मान्छेलाई ओहो आइफोन बोक्न पाए के होला, आइफोन ठुलो लाग्ला, आइफोन बोकेकोलाई पनि अब अर्को कुनै मोडल ठुलो लाग्ला, अथवा आइफोनको पनि लेटेस्ट नयाँ चाहिँ ठुलो लाग्ला। प्रत्येकमा त नयाँ आउँछ नि त। भनेको आइफोनमा पनि 1 2 3 4 मोडलहरू छन्। आइफोन चाहिँ 10 चलाउने मान्छेलाई त आइफोन 11 12 त भला नयाँ लाग्छ नि त, उसको लागि त त्यो नजानुन्जेल त आइफोन 10 नै ठुलो हो कि जस्तो अनुभूति हुँदैन र। यो भन्दा ठुलोको कुरो हो कि अरू केही पनि होइन। ए मभन्दा ठुलो अर्को कोही, अर्को भन्दा ठुलो अर्को कोही, संसारमा ठुलो कुनै वस्तु नै रहन्छ। यदि संसारमा कुनै पनि ठुलो यदि परम तत्त्व वस्तु छ भने कुनै नारायण हुनुहुँदो रहेछ, त्यसैले म नारायणको ध्यान गर्दछु बाबु भनेर चाहिँ यहाँ ध्यान गर्नुहुन्छ। विलज्जमान मानया यस्य, यहाँ के भन्नुहुन्छ, जुन भगवानको दृष्टि चाहिँ सामुन्नेमा पर्न चाहिँ लाज मान्ने मायाबाट मोहित भएका संसारका प्राणीहरू म र मेरो भन्दै बक बक गर्दै चाहिँ कराउँदै हिँड्छन्। भगवानको दृष्टि चाहिँ बुझेका छैनन्, भगवानको सृष्टि बुझेका छैनन्, भगवानको बारेमा केही पनि बुझेका छैनन्। अनि मायाद्वारा झपक्कै छोपिएका मान्छेहरू लाजले भुतुकी हुँदै बकबक गर्दै ए यो त मेरो हो, अघि नै पनि मैले भने यो मेरो हो, यो भोलि पनि मेरो हो, जग्गा मेरो, घर मेरो, इष्ट मेरो, मित्र मेरो, दाजुभाइ मेरो, ए मैले सबै त मैले पो बनाएको त, ए गर्छ दाजुभाइ झगडा गर्छ, बास केही पनि छैन। हुन चाहिँ त्यो केही पनि होइन। किन? जबसम्म उसलाई थाहा छैन कि संसारमा सृष्टि गर्नेवाला अथवा हामीलाई प्रकाशित गर्नेवाला, हामीलाई चलाउनेवाला चाहिँ सबै हामी त कठपुतली हौ। यहाँको कठपुतलीले कसरी नचाउँछ थाहा छ तपाईँलाई? कठपुतलीलाई त्यो डोरी हालेर चाहिँ कसरी नचाउँछ त्यो नटुवाले हो, त्यो कठपुतली जस्तै हो हामीलाई त डोरी हालेर नचाइरहेको छ यहाँ ईश्वरले, तर हामी बुझिरहेको छैनौँ। अनि म र मेरो, अब त्यो कठपुतलीले सोच्दो हो कि मै पो नाचिरहेको छु भनेर सोचिरहेको होला कठपुतलीले पनि। हामी त्यस्तै भएका छौँ। द्रव्यम कर्मं च कालाश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् नचान्यो अस्ति तत्त्वतः। हे बाबु पुत्र, यो तिमीले एउटा कुरा यो के बुझ्नु भने द्रव्य, कर्म, काल, स्वभाव, जीव समेत वास्तवमा विचार गरेर हेर्दा भगवान वासुदेव भन्दा भिन्न अर्को कुनै वस्तु छैन। वासुदेव भन्दा तत्त्व वस्तु अर्को संसारमा कुनै पनि चलाउने वाला वस्तु छैन। नारायण परावेदा नारायण परावेदा देवा नारायणाङ्गजा नारायण परालोका नारायण परामखा नारायण परो योगो नारायणम परम तप नारायणम परम ज्ञानम नारायण परागति भनेको नारायण नै वेद हुनुहुन्छ, नारायण नै सम्पूर्ण मनुष्यहरूको अङ्ग प्रत्यङ्ग सबै नारायणबाटै बनेका हुन्। यज्ञ यज्ञादि पनि नारायण हुन्, वेदका अङ्ग पनि नारायण हुन्। संसारमा सम्पूर्ण देखिने योग, तपस्या, ध्यान, पूजा पाठ, घर, जग्गा, इष्ट मित्र, संसार सम्पूर्ण नारायणमय हो कि बास, अघि अरू केही भन्नै परेन, संसारै नारायणमय हो। माथि नै द्रव्यम कालम च कर्म के आइगयो त। संसारमा जति पनि दृश्य अदृश्य जति पनि वस्तु छन् त्यो सबै नारायणमय छ भने अर्को केही वस्तु खोज्नै पर्दैन। बाबु अब तिमी मलाई ठुलो भनिरहेको छौ, मलाई नै चलाउनेवाला नारायण अर्को हुनुहुन्छ भनेदेखि अब म के ठुलो बाबु, मलाई त म त कठपुतली जस्तो हो, उनको जे आदेश हुन्छ म त्यो मान्छु। बोसको लागि त कामदार जो जति पनि कामदार छन् उनीहरू त बोस नदेखुन्जेलको लागि हाम्रो लागि त त्यही कामदार ठुलो। बैङ्कमा जाँदा ल मानिलिउँ, बैङ्कमा जाँदाखेरि हाम्रो लागि त्यो स्टाफ कति ठुलो हुन्छ, सबै काम हाम्रो तिनीहरूले गरिदिन्छ। तर हामीलाई थाहा छैन कि तिनीहरूको माथि पनि बोस तिनीहरूलाई पनि चलाउने होला अर्को छ, थाहा नहुन्जेल तिनीहरू ठुलो हुन्छ। तिनीहरूबाट काम नभएर चाहिँ जब हामी बोसमा पुग्नुपर्छ, ए ठुलो मान्छे त अर्कै पर्छ त्यो हुन्छ, त्यसलाई पनि चलाउने होला अर्को हुन्छ। हेर्नुहोस् गाह्रो छ कुरो नबुझेर म मेरो म पाइ त अरूले तपाईँ भन्नुहोस् न, हेर्नुहोस् आफै म पाइ भनेकाहरूको लागि चाहिँ यो के छ, सबै भ्रम मात्रै हो भन्ने कुरा चाहिँ हो। र उनै पनि परमात्माद्वारा चाहिँ म उत्पन्न भएको हुँ। मैले द्रष्टा ईश्वर कूटस्थ सर्वस्वरूप भगवान नारायणको चाहिँ सृष्टिलाई उहाँबाट नै प्रेरित भएर उहाँकै इच्छा अनुसार उहाँले सृष्टि गर भनेको आदेशानुसार मैले चाहिँ सृष्टि गर्ने हो, म पनि सृष्टिकर्ता होइन खासमा भन्ने हो भने, वास्तुतः हेर्ने हो भने म पनि त्यसको कुनै पनि होइन। किनभने सत्वम रजस्तम इति निर्गुणस्य गुणश्रय, व्यापक निर्गुण परमात्मा तत्व जुन सत्व रज तम यी तीनवटा गुणहरू छन्, ती तीन गुणहरूद्वारा चाहिँ मायाद्वारा चाहिँ ग्रहण गरिएका छन्। मेरा सृष्टि, म लगायतका बाँकी रहेका मेरा सृष्टिहरू चाहिँ यी कुराहरूले चाहिँ ग्रसित छन्। र तर यी कुरा चाहिँ मायाद्वारा ग्रसित छ, तर त्यो मायापति चाहिँ फेरि अर्कै परमात्मा छ, माया बनाउनेवाला चाहिँ अर्कै छ। कार्य कारण कर्तृत्व द्रव्य ज्ञान क्रियाश्रय, हेर्नुहोस् त कति कति मिठो मिठो श्लोक आएको। पञ्चमहाभूत इन्द्रियका देवता इन्द्रिय आदि कारणले चाहिँ आश्रय भएका ती गुणहरूको कारण कार्य कारण कर्ता आदि गरेका सम्पूर्ण अभिमानद्वारा चाहिँ मुक्त भएका मायातीत पुरुषलाई समेत बाँच्दछन्। भनेको मान्छेहरू चाहिँ यो कार्य कारण र कर्तृत्व भाव यो जुन नबुझेर के भनिरहेछन्, म नै कर्ता हुँ, म नै कारण हुँ, म नै कार्य हुँ सम्झिरहेछन् मान्छे चाहिँ। हुन चाहिँ वस्तुत यो तिनटै चाहिँ अरू नै कुनै पुरुष हो। कार्य कारण र कर्ता, कर्ता गर्नेवाला, कारण के कारणले त्यो कार्य भयो र त्यो गराउनेवाला, त्यो चाहिँ वस्तुतः अरूकै पुरुष छ। मान्छेहरू चाहिँ के सोच्छन्, मैले पो गरे हो, बारम्बार यो कुरा आइरहेछ, मैले पो गरे हो, मैले पो गरे हो, मैले पो गरे हो, बुझ्दैन। किनभने त्यसलाई मायाले छपक्कै छोपेको छ, ईश्वरको त्यो माया शक्तिले चाहिँ छपक्कै छोपेको छ, उसले त्यो कुरा बुझ्दै सक्दैन। यो माया भनेको के रहेछ, यो माया के रहेछ, यसले चाहिँ जबसम्म मान्छेलाई चाहिँ छोप्छ तबसम्म यो कुरा बुझ्न कठिन छ, यो कुरा चाहिँ बुझिँदैन। हे बाबु नारद, हे देवर्षि, इन्द्रियातीत भगवान इन्द्रियातीत हुनुहुन्छ। अब कारण कार्य कर्तृत्व यी सम्पूर्ण कुरा उनमै निहित भएपछि उनी पो त्यसमै लिप्त छन् कि भन्ने बोध हुन सक्छ। बाबु तिमीलाई त्यो भ्रम नहोस्, सम्झाउँदै हुनुहुन्छ बाबु तिमीलाई त्यो भ्रम नहोस्, सबैमा उनी छन्, सबै उनको सृष्टि हो भने उनी पो त्यसमै लिप्त भएर चाहिँ डुबिरहेका छन् कि हामी डुबे जस्तै उनी पनि डुबेका छन् कि होइन? त्यस्तो किन पनि कि त्यो कुनै पनि होइन। किनभने उनी इन्द्रियातीत छन्, उनी गुण बनाएर पनि गुणातीत छन्, उनी रूप भएर पनि रूपातीत छन्। यसकारण चाहिँ संसारका प्राणीहरूले उनलाई जान्नै सक्दैन, उनको बोधै हुन सक्दैन। हेर्नु कस्तो अचम्मको कुरो छ, उनलाई बुझ्नै सकिँदैन। जसले बुझ्छ बुझेँ भनेर मैले घमण्ड गरेँ भने त्यसले त झन् केही बुझ्दै बुझेन, त्यो त झन् प्रकट मूर्खै हो। गुणातीतलाई कसरी बुझेर सकिन्छ होइन? कहिले गुणमा अवस्थित भइदिएछ, कहिले गुणातीत भइदिएछ, कहिले सगुण भइदिएछ, कहिले निर्गुण भइदिएछ, कहिले गुण पनि सृष्टि गरिदिएछ, कसरी बोध हुन सक्छ, कसरी बुझ्न सक्छ? अब यहाँ माटोको घैँटो अगाडि ल्याएर चाहिँ यहाँ राखेर चाहिँ यो चाहिँ कुन कुमारले बनायो होला, यो कुमारले कस्तो होला भनेर बुझ्न सकिन्छ? सकिँदैन। ल माटोको घैँटो आदि लगायतका वस्तुहरूलाई देखेर त्यसको कुमारले कुन प्रकारको छ भनेर कल्पना गर्न सकिन्छ? कहिले कदापि पनि सकिँदैन। तर त्यो माटोको घैँटो देखेपछि यति चाहिँ भन्न सकिन्छ कि यो चाहिँ यसको सृष्टि गर्नेवाला एउटा व्यक्तित्व छ भन्न चाहिँ सकिन्छ। किनभने वस्तु देखेको वस्तु हुनको लागि त सृष्टिकर्ता चाहियो। मानौँ ल माटोको घैँटो छोडिदिएर यो एउटा घडा हामीले देखिरहेको छौँ, यो घडा बनाउने मान्छे कस्तो होला त कल्पना गर्न सकिन्छ? सकिँदैन। यो घडा बनाउने मान्छेको बारेमा हामी भन्न सक्छौँ यहाँ बसेर? सक्दैनौँ। तर यो घडा बनाउने मान्छेलाई भन्न सक्दैनौँ।
सक्दैन।
एउटा सामान्य भौतिक उदाहरण है, हुन त ईश्वर यस्तरी बुझ्न सकिने चिज होइन, ईश्वर योभन्दा नि परको कुरा। अब यो घडालाई देखेर यो चाहिँ भन्न सक्छौँ यो घडा बनाउने कुनै कारिगरी चाहिँ एउटा छ है, सृष्टिकर्ता यो घडा बनाउने जस्तो सृष्टिकर्ता एउटा छ भनेर कल्पना गर्न सकिन्छ। हो, ईश्वर पनि त्यस्तै हो बाबु। संसार देख्दैमा ईश्वर बुझ्न सकिँदैन, तर संसार देखिसकेपछि ईश्वर छ भन्ने प्रतीत चाहिँ गर्न, अनुभूति गर्न चाहिँ सकिन्छ। यो कुरा चाहिँ मुख्य महत्त्वपूर्ण कुरा हो। यो दृष्टान्त चाहिँ सबैभन्दा ठुलो कुरा हो। मायापति भगवानले चाहिँ एक इच्छाबाट चाहिँ यो सृष्टि स्थिति आदिलाई चाहिँ स्वीकार्नु भएको छ। उहाँको इच्छा अनुसार यो सृष्टि आदि भएको छ भने उहाँकै इच्छा अनुसार यो विलिन हुन्छ होइन। उहाँले चाहिँ उहाँको आज्ञाद्वारा काल प्रकृति आदि गुणहरूमा चाहिँ हलचल उत्पन्न हुन्छ भने उहाँले चाहिँ भनिसकेपछि ती कुराहरूको चाहिँ अन्त्य हुन्छ। उहाँको प्रेरणाले कालबाट प्रकृतिका गुणहरू हलचल उत्पन्न भयो, प्रकृतिमा चाहिँ गुणहरू उत्पन्न भयो, स्वभावद्वारा नै प्रकृतिमा गुणहरू रूपान्तरण भयो। त्यस पछाडि त्यो कर्मद्वारा महत्तत्वको जन्म भयो। सृष्टिको उत्पत्ति कसरी भयो भन्ने कुरा बताउँदै हुनुहुन्छ यो श्लोकबाट है, 22औं श्लोकबाट। त्यसपछि रजोगुण सत्वगुणको वृद्धि भएपछि महत्तत्वको जुन विकार भयो त्यसबाट चाहिँ ज्ञान क्रिया द्रव्य तपः प्रधानताको चाहिँ विकार उत्पन्न भयो होइन। अनि यो द्रव्य ज्ञान क्रिया योबाट तमोगुण प्रधान विकार अहंकार भन्ने नामले प्रसिद्ध भयो, अहंकार भन्ने कुरा चाहिँ उत्पन्न भयो।
अहंकार भन्ने कुरा चाहिँ आयो। सात्विक, राजसिक, तामसिक नाम गरे, सात्विक, राजस र तामस नामका जुन अहंकार भेदहरू छन् ती अहंकार मध्ये पञ्चमहाभूतलाई उत्पन्न गर्ने तामस अहंकार, 10 इन्द्रियलाई उत्पन्न गर्ने राजस अहंकार, अनि अन्तःकरणका इन्द्रियहरूका अधिष्ठात्री देवताहरूलाई उत्पन्न गर्ने सात्विक अहंकार हुन्। अब यो को कोलाई उत्पन्न गरे भन्ने कुरा चाहिँ यो विस्तृतमा बुझ्नुपर्छ है। यो श्लोकले भएको अर्थ लगाउँ अनि पछि हामी अनौपचारिक छलफलमा पनि ती कुरा बुझ्न सकिन्छ है। बुझिएन भने पछि फेरि छलफल गरौँ। अनि पञ्चमहाभूतको कारणवश तामस अहंकार विकारमय भयो हैन, त्यसबाट आकाशको उत्पत्ति भयो। पञ्चमहाभूतको चाहिँ कारण रूप चाहिँ तामस अहंकारबाट चाहिँ विकारको रूपमा चाहिँ आकाशको उत्पत्ति भयो। विकार उत्पन्न भएर चाहिँ आकाशको उत्पन्न भयो। आकाशको तन्मात्रा गुण अर्थात् शब्द हो, गुण शब्द हो आकाशको तन्मात्रा। यी शब्दद्वारा द्रष्टा र दृश्यको बोध हुन्छ। जब आकाश हुन्छ नि अनि द्रष्टा र दृश्यको बोध हुन्छ भन्ने कुरा चाहिँ शब्दद्वारा चाहिँ बोध हुन्छ। शब्द पनि द्रष्टा र दृश्य जस्तो देखिन सकिन्छ है। भनेको ऋषि मन्त्र द्रष्टा, हेर्नुहोस् त हाम्रो मन्त्र पनि देखिन्छ, जसले मन्त्रलाई देख्न सक्छ त्यसलाई ऋषि भनिन्छ। हो, त्यस्तै कुराहरू यहाँ बताउन खोजिएको। आकाशमा विकार भयो, फेरि आकाशमा पनि विकार भयो, त्यसबाट वायुको उत्पत्ति भयो। अब यसलाई चाहिँ गुण, यसको चाहिँ गुण भनेको वायुको गुण भनेको के होस्, त्यो चाहिँ स्पर्शबाट थाहा हुन्छ, आकाश शब्दबाट थाहा हुन्छ, द्रष्टाबाट थाहा हुन्छ, देखेर थाहा हुन्छ भने यो वायुको चाहिँ स्पर्शद्वारा थाहा हुन्छ। वायु सर्र हावा बगेपछि मात्रै थाहा हुन्छ, नत्र थाहा हुँदैन। स्पर्श भएपछि मात्रै थाहा हुन्छ वायु, नत्र थाहा हुँदैन है। अनि यसको कारण चाहिँ त्यसमा चाहिँ शब्दले पनि कहिलेकाहीँ बोध हुन्छ। यसमा चाहिँ जस्तो बोलिरहेछौँ अहिले वायु भएर रूप आइरहेछ, म यहाँ कहाँ टाढा बसेर बोलिरहेको छु, तपाईँ कहाँ टाढा बसेर सुनिरहनु भएको छ होइन। यो चाहिँ वायु स्वरूप भइरहेछ नि त, यहाँ अन्तरङ्ग केही भइरहेछ होइन। इन्द्रियमा स्फूर्ति, शरीरमा चाहिँ जीवन शक्ति, ओज, बल, यिनै वायुका कारण भएका हुन्। वायु भएन भने यो कुरै पनि कुराहरू हुँदैन। काल, कर्म र स्वभावबाट वायुमा विकार हुन्छ। फेरि काल, कर्म, स्वभाव यी तिनवटा कुराले चाहिँ वायुमा फेरि विकार पैदा गर्छ। विकार पैदा गरेपछि त्यसमा चाहिँ स्पर्शद्वारा चाहिँ तेजको उत्पन्न हुन्छ। यो विकार पैदा गर्ने भन्ने कुरा चाहिँ कस्तो भनेदेखि दुधमा दुध फाट्छ, विकार हुन्छ नि त, दुध फाट्छ, विकार भएपछि दही बन्छ, दहीमा फेरि विकार गर्नुहोस् मोही बन्छ, मोहीलाईबाट चाहिँ विकार फेरि छान्नुहोस् घिउ न के घिउ पनि आउँदैन, नौनी आउँछ, नौनी पनि तताएर त्यसको चाहिँ के त्यो अब भनौँ त्यसलाई पकाइ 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 त्यसको बिलाउनी आदि निकालेपछि घिउ बाँकी रहन्छ। भनेको यो विकार आउने क्रम चाहिँ सबै कुरामा विकार हुन्छ। दुधको विकार दही हो, दहीको विकार चाहिँ मही हो। अब पनिर पनि दुधकै विकारको रूपमा आएको हो, विकार हुन् यिनीहरू। भनेको मान्छेकोमा पनि हो, यिनै विकारहरू आएको हो। वायुमा विकार आउँदा तेज उत्पन्न भयो होइन, वायुमा चाहिँ तेज उत्पन्न भयो। तेजको त्यो चाहिँ कसरी पत्ता लाग्छ त भन्दा यो चाहिँ स्पर्शद्वारा पनि पत्ता लाग्छ, अनि यो चाहिँ शब्दद्वारा पनि विद्यमान छ। आकाशको गुण चाहिँ शब्दमा पनि विद्यमान छ होइन, तेजमा यसको वायुको गुण र स्पर्श चाहिँ विद्यमान हुन्छ। तेजको विकारबाट जलको उत्पत्ति भयो, फेरि तेजमा नि विकार प्राप्त भयो, त्यसबाट जलको उत्पत्ति भयो। अनि जलको प्रधान गुण रस हो, जल चाहिँ रसमय हुन्छ, प्रधान गुण चाहिँ रस हो। यसकारण गुणहरू शब्द, स्पर्श, रूप पनि हुन्। गुणहरू चाहिँ यसकारण चाहिँ गुणहरू चाहिँ शब्द, स्पर्श, रूप, रस, गन्ध आदि गरेका हुन्छन् होइन। जलको विकारबाट पृथ्वीको उत्पत्ति भयो होइन। प्रधान गुण चाहिँ गन्ध हो। पृथ्वीको के भन्छ गुण चाहिँ के हो, गन्ध हो। पृथ्वी गनाउँछ, त्यही भएर गन्धवती पृथ्वी भन्ने नियम छ होइन। यसकारण चाहिँ यो चाहिँ गुणहरूमा कार्यहरू आउँछ। यो यस नियम अनुसार शब्द, स्पर्श, रूप, रस, गन्ध यी चार गुणहरू पनि विद्यमान छन् यिनीहरूमा चाहिँ। सात्विक अहंकारबाट मन, दिशा, वायु, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, मित्र, वरुण, विष्णु, मित्र र प्रजापति, वरुण होइन प्रजापति, अनि यी 10 देवताको उत्पत्ति भयो। 10 देवता है, यहाँ बुझिरहनुहोस्, 10 देवता। अनि यिनीहरू चाहिँ सात्विक अहंकारका कार्य हुन्, सात्विक गुणमा निहित छन् यिनीहरू चाहिँ सबै। मन, दिशा, वायु। दिशा भनेको फेरि पातलो दिशा होइन है, मोटो दिशा, दिक दिशा, फेरि सुन्दाखेरि दिक भ्रमित नहोस् फेरि होइन, ती दिक दिशा भन्न खोजेको। यिनीहरू चाहिँ सबै सात्विक गुण भन्छ। अनि राजस अहंकार, राजस गुणको अहंकारबाट चाहिँ के के उत्पन्न भयो भन्दा श्रोत्र भनेको सुन्ने, त्वक भनेको छाला, इन्द्रिय, त्वक इन्द्रिय, छाला इन्द्रिय, नेत्र, जिह्वा, नासिका, यी नाकहरू गरेका 5 ज्ञानेन्द्रिय उत्पन्न भए। अनि वाक, हस्त, पाद, हात, पाउ, पाद, पाउ, गुदा, गुदेन्द्रिय र जननेन्द्रिय गरेर यी 5वटा चाहिँ अरू पनि इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय पनि उत्पन्न भए। ज्ञान शक्ति बुद्धि र क्रिया शक्ति स्वरूप प्राण पनि राजस गुणबाट चाहिँ निहित छ। भनेको संसारका सम्पूर्ण सृष्टिहरू चाहिँ अगाडिदेखि जोडिँदै आउँदाखेरि यसो हेर्ने हो भने सत्व रज तम गुणमा चाहिँ निहित रहेछन्। तिनीहरूभन्दा माथि पनि अझै हुन त विकार स्वरूप प्रकृतिबाट नै सुरु भएको, मायापतिबाट सुरु भएको रहेछ, विशेष गरी भगवानद्वारा सुरु भएको रहेछ होइन। त्यहाँबाट हेर्ने हो भने चाहिँ यी गुणहरू चाहिँ आइरहेछन् होइन। अनि जुन समयमा पञ्चमहाभूत जुन इन्द्रिय, मन, सत् आदि गरेका चाहिँ सत्व आदि तीन गुणमा चाहिँ सङ्गठित हुन्छन् र हुन सकेनन्, उनीहरूले चाहिँ बस्नका लागि, भोगको लागि साधन स्वरूप शरीरलाई चाहिँ बनाउन सकेनन्। यदि सत्व रज तम गुणमध्ये चाहिँ यो इन्द्रियहरूले चाहिँ आफ्ना गुणहरूलाई छोडिदिने र सत्व गुणमा चाहिँ गएर निहित हुने हो भने यिनीहरूले शरीरलाई पनि अपनाउन सक्दैनन्, शरीरमा पनि त्यो कुराहरू हुन सक्दैन। भनेको इन्द्रियले जुन काम गर्नुपर्ने त्यो गर्दैन, छालाले जुन काम गर्नुपर्ने त्यो गर्दैन भन्ने आदि कुरा चाहिँ बताउन खोजेको है। यिनीहरू चाहिँ के गर्छन् त भन्दा परस्परमा एकअर्कासँग मिलेर सत्व रज तम गुणहरू एकअर्कासँग मिलेर परस्परमा चाहिँ यिनीहरू कार्य कारण भावलाई चाहिँ स्वीकार गरेर व्यष्टि र समष्टि रूपमा चाहिँ यो भनौँ न शरीर आदि गरेका, पिण्ड आदि गरेकाको सृष्टि हुन्छ। विशेष गरी यहाँ चाहिँ एउटा ब्रह्माण्ड पिण्डको रचना भयो। यहाँ चाहिँ यी माथि अगाडि बताएका सबै कुराहरू चाहिँ एकदम त्यो के भन्छ लेभलमा मिल्यो के होइन। जस्तो उदाहरणको लागि एउटा हामीले भोजन बनाउँदा पनि पानीको अन्नको मात्रा मिलायो भने मिठो हुन्छ, तरकारी बनाउँदा पनि आदि हाल्नुपर्ने कुराहरू सामग्री सबै हालेर मिलायो भने उत्पन्न हुन्छ। त्यसै गरी चिया बनाउँदा पनि चाहिने आवश्यक सामग्रीहरू मिलाएर हाल्नु पर्यो, लिक्विड हो। औषधि बनाउँदा पनि मिलाएर हाल्नु पर्यो, विष आदि हाल्दा पनि मिलाएर हाल्नु पर्यो हो। त्यसै गरी माथि बताइएका सम्पूर्ण शब्द स्पर्श रूप रस गन्ध सत्व रज तम पृथ्वी जल तेज वायु आकाश यी सारा कुरा चाहिँ मिलाएर चाहिँ एउटा पिण्ड एउटा अण्डको उत्पत्ति भयो, जसलाई चाहिँ ब्रह्माण्ड भनेर चाहिँ परिकल्पना गरियो, नामाकरण गरियो। ब्रह्माण्ड एउटा अण्ड बन्यो अनि त्यसलाई ब्रह्माण्ड भनियो। त्यो ब्रह्माण्ड स्वरूप चाहिँ शरीर, त्यो जुन ब्रह्माण्ड अण्ड स्वरूप छ त्यसमा चाहिँ हजार हजार वर्षसम्म चाहिँ निर्जीव स्वरूप चाहिँ त्यो जलमा बसिरह्यो। त्यो अघि नै जलको उत्पत्ति अघि नै भइसकेको छ। त्यो अण्ड चाहिँ अब त्यो निर्जीव जस्तो भएर के, त्यो जीव भएको भए त चलिहाल्थ्यो, निर्जीव जस्तो भएर जलमा चाहिँ त्यो रहिरह्यो। फेरि केही काल कर्म र स्वभावका कारण अब त्यसमा पनि विकृत भाव आउन थाल्यो। अब केही समय त्यो कालान्तरमा चाहिँ के भइदियो भने भगवानले त्यसलाई जीवित बनाउने इच्छा गर्नुभयो र जीवित बनाउनु भयो। त्यसपछि त्यो अण्डलाई फोरेर विराट स्वरूप प्रकट हुनुभयो। बोलिए विराट स्वरूप भगवान की जय। विराट स्वरूपको उत्पत्ति भयो है, जसमा चाहिँ जाङ, चरण, भुजा, नेत्र, मुख, शरीर आदि गरेका असङ्ख्य भयो, असङ्ख्य होइन। त्यो अण्डमा है, ब्रह्माण्डमा त्यो चाहिँ सारा कुराहरू भयो। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात, वेदले पनि बताए यो कुरा होइन, वेदको यो मन्त्रले पनि उक्ति गर्यो। सहस्र शिरेका हजार हजार टाउका भएका, सहस्र शिरेका सहस्र हजार हात हजार नेत्र हजार पाउ भएका चाहिँ त्यस्तो ब्रह्माण्ड, त्यो अण्ड फुटेर चाहिँ त्यस्तो विराट स्वरूपको उत्पत्ति भयो होइन। ती विराट स्वरूप विद्वान पुरुषहरू उपासनाका लागि विराट पुरुषको अङ्ग समस्त लोकहरू र समस्त लोक, त्यो अङ्ग अङ्गमा चाहिँ समस्त लोकहरूको परिकल्पना गर्दछन्। यो पुरै ब्रह्माण्डमा चाहिँ त्यो शरीरभित्र चाहिँ रौँदेखि अब उहाँको पाउदेखि शिरसम्म चाहिँ अनेक तरिका लोकहरू, भूर भुव स्व म जन तप लोक आदि गरेका होइन, अतल वितल सुतल तलातल रसातल महातल पातल होइन, ब्रह्माण्ड आदि गरे ब्रह्माण्डका सारा लोकहरू चाहिँ त्यहीँ परिकल्पना गर्छन् होइन। कम्मरदेखि तलतिरको भागमा तिनै भगवानको चाहिँ कम्मरदेखि तलका भागहरू चाहिँ अतल वितल सुतल तलातल रसातल महातल पातल आदि गरेका सात लोकहरूको चाहिँ उ गर्छन् भने त्यहाँभन्दा माथि चाहिँ जाङभन्दा मासतिर भनौँ, त्यो कम्मरभन्दा मासतिर चाहिँ भूर भुव स्वर मह जन तप आदि गरेका सात लोकको चाहिँ अरू कल्पना गर्छन्। यिनै 14 लोकको चाहिँ परिकल्पनाहरू चाहिँ विद्वानजनहरू जो भगवानका उपासना गर्छन्, जो चाहिँ भगवानका भक्तहरू छन्, उनीहरूले चाहिँ विराट पुरुषको अङ्ग अङ्गमा चाहिँ यी लोकहरूको परिकल्पना गर्छन्। तिनै विराट पुरुषको चाहिँ मुख चाहिँ ब्राह्मण, भुजाहरू क्षत्रिय, जाङ आदि गरेको उदर आदि गरेको चाहिँ वैश्य र पाउ आदि चाहिँ शूद्रहरूको परिकल्पना पनि ती विद्वानहरूले गरेका छन्। त्यस्तै गरी तिनै विराट पुरुषको चाहिँ के के भएको छ भन्दा भूर्लोकः कल्पितः पद्भ्याम विश्वात्मा, तिनै ती भगवानका चाहिँ विराट पुरुषका चाहिँ पाउदेखि कटिपर्यन्त सात पातालहरू भूर्लोक आदि गरेका परिकल्पना गर्दछन् भने नाभिमा चाहिँ भुवर्लोक, हृदयमा स्वर्लोक, वक्षस्थलमा महलोक कल्पना गर्दछन् होइन। ग्रीवायाम जनलोकस्य तपोलोक स्तनद्वयत, ग्रीवा भनेको घाँटीमा चाहिँ जनलोक, अनि भगवानका दुईटा तनहरू जुन छन् यो तपोलोक होइन, शिरमा ब्रह्मको चाहिँ नित्य निवास भएको थानलाई चाहिँ सत्यलोक भनेर परिकल्पना गरेका छन्। तत्कट्याम चातालम, त्यस विराट पुरुषको कम्मरमा अतल, तिग्रामा वितल, घुँडामा सुतल, पिडौलामा तलातल अनि लोकको कल्पना गरेका छन्। महातलम तु गुल्प्याभ्याम प्रपदाभ्याम रसातलम, उहाँको चाहिँ गोलीगाँठोमा महातल, कुर्कुच्चामा चाहिँ र पन्जाहरूमा रसातल र रसातल, पैतालामा चाहिँ पातालको कल्पना विराट पुरुषको रूपमा चाहिँ विद्वानहरू, गुरुजनहरू, साधुजनहरूले चाहिँ गर्नुहुन्छ। भूर्लोकः कल्पितं पद्भ्याम भुवर्लोकस्य नाभितः। यस प्रकारले यसै विराट स्वरूपका भगवानका चाहिँ अङ्गहरूमा चाहिँ अङ्गहरू चाहिँ चरणमा चाहिँ पृथ्वी, नाभिलोकमा भुवर्लोक र शिरलोकमा चाहिँ स्वर्लोकको कल्पना गरेको छ। चरणमा पृथ्वी, त्यो यो विराट स्वरूपको चरणमा चाहिँ पृथ्वी, नाभिमा चाहिँ भुवलोक र शिरमा चाहिँ स्वर्लोक, जुन स्वर्गलोक आदि गरेको परिकल्पना पनि गरिएको छ भन्ने श्रीमद् भागवतको महापुराणको पारमहंस संहितामा द्वितीय स्कन्धको 5औं अध्यायमा बताइएको सम्पूर्ण भगवत परिचर्चाहरू पूज्य गुरुवरका चरणारविन्दमा र भगवान हरिका चरणकमलमा विश्राम गर्दै कोटि कोटि नमन। ओम श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।